जुन चाहिँ सेटिङमा छ, जुन टाइमको छ, तर अहिलेको जेनेरेसनले पनि रिलेट गर्न सक्ने छ। This is beyond my expectation.
एकदमै उच्च स्तरमा काम गर्न गइरहेको रहेछन् भन्नुहोस्, जस्तो भिएफएक्सहरू चलाएको छन् है। 10मा म 9 दिन चाहन्छु है आफै पनि।
तुलनात्मक छैन, यो अतुलनीय छ। यो चाहिँ सुपर क्लासिक भन्छ। यसमा इतिहास लुकेको छ, संस्कृति लुकेको छ, नेपाली भाषाको कला लुकेको छ, डायलगहरू एकदम स्पष्ट छन्।
हामीले सिक्किमको मुभी पनि भन्न सक्छौँ र यतिको स्तरीय मुभी यहाँ यो ठाउँमा सुटिङ भएर निक्लेको थिएन। म 8-9 त दिन्छु। यो क्षेत्रमा यतिको प्रडक्सन भएको थिएन, यतिको आजसम्म बनिएको थिएन म भन्न सक्छु।
एकदमै राम्रो लाग्यो है जार मुभी मलाई, अनि सबैजनाले हेर्नुपर्ने जस्तो लाग्यो। कलाकारहरू हुनुहुन्थ्यो, एक्टर एक्ट्रेसहरू, उहाँहरूको एकदमै राम्रो काम लाग्यो।
So in this movie I got to know के हो जार भनेर। एकदमै दामी लाग्यो, जस्ट लभड it. वर्डहरूको मिनिङ थाहा थिएन, जस्तै जार भनेको के हो होइन। सो थाहा थिएन।
हामी कसैको पनि आफूले चाहे जस्तो जीवन हातमा हुँदैन रहेछ। कता कताबाट कसै कसैले बिगारिदिँदो रहेछ।